नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट कोरिया भाषा परीक्षाको दोस्रो चरण स्किल टेस्ट परीक्षाको तयारीको लागि एकदमै उपयोगी PDF book कसरी डाउनलोड गरेर प्रयोग गर्ने भन्ने बारे जानकारी गराउँदैछु। यसभन्दा अगाडि मैले EPS ID बनाउने तरिका, त्यसपछि प्रथम चरणको परीक्षामा आफूले मिलाएको प्रश्न सङ्ख्याहरू जुन लिसनिङमा कति मिलायो, रिडिङमा कति मिलायो, कसरी थाहा पाउने भन्ने बारे पनि भिडियो सेयर गरिसकेको छु र उक्त भिडियोहरू तपाईँले हेर्नु भएको छैन वा तपाईँले आफ्नो EPS ID बनाउनु भएको छैन र आफ्नो लिसनिङ र रिडिङमा के कति मिलेको छ यो कुरा पनि तपाईँले थाहा छैन भने तपाईँले थाहा पाउन सक्नुहुन्छ। भिडियोको मुनि लिङ्क छ, लिङ्क क्लिक गरेर तपाईँले भिडियो हेर्दै यी कुराहरू हेर्न सक्नुहुनेछ। स्किल टेस्टको जम्मा अङ्क 100 र 110 को हुन्छ। यदि तपाईँले मेनुमा भन्नुभएको छ भने मेनुको 100 मात्रै छ भने यदि एग्रिकल्चर हो भने 110 पूर्णाङ्कको स्किल टेस्ट हुन्छ र यस अन्तर्गत पनि फिजिकल स्ट्रेन्थमा 30%, त्यसपछि इन्टरभ्यूबाट 30% र बेसिक स्किलबाट 40 र 50 नम्बरको रहेको छ। यदि तपाईँको मेनु हो भने 40 मात्रै आउँछ बेसिक स्किलबाट। यदि तपाईँको एग्रिकल्चरमा छ भने तपाईँको बेसिक स्किलबाट 50 नम्बर आउँछ। इन्टरभ्यूबाट 30 स्कोर प्राप्त हुन्छ र यस अन्तर्गत पनि विभिन्न खण्डहरू छुट्याएको छ। बेसिक कोरियन कन्भर्सेसन हुन्छ जुन चाहिँ 40 सेकेन्डको हुन्छ, त्यसपछि मुभमेन्ट इन्स्ट्रक्सन हुन्छ, नेम the tools, त्यसपछि कम्पिटेन्सी टेस्ट हुन्छ। बेसिक कोरियन कन्भर्सेसन अन्तर्गत अब के के गर्नुपर्छ भन्ने जस्तो लाग्छ भने यसमा के गर्नु पर्दैन, मात्र आफ्नो परिचय दिनुपर्ने हुन्छ। परिचय दिँदाखेरि नाम समावेश गर्नु परिहाल्यो, date of birth, age, family मेम्बरहरूको बारे चाहिँ कुरा गर्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो एबिलिटी, ट्यालेन्ट, हबीको कुरा गर्नुपर्ने हुन्छ। त्यसपछि जब एक्सपिरियन्स छ भने जब एक्सपिरियन्स चाहिँ भन्नुपर्ने हुन्छ। यसभन्दा अगाडि आफूले गरेको कामहरूको बारे चाहिँ बताउनु पर्ने हुन्छ। त्यसपछि करियर प्लान होइन, फ्युचरमा आफू के गर्ने त यी कुराहरू पनि भन्नुपर्ने हुन्छ। यो साथमा इन्टरभ्यू दिनेवालाले विभिन्न क्वेसनहरू सोध्ने गर्दछ र यसमा सबै कुराहरू चाहिँ हामीले कोरियन भाषामा नै दिनुपर्ने हुन्छ। त्यसपछि मुभमेन्ट इन्स्ट्रक्सन हुन्छ। यसमा चाहिँ इन्टरभ्यू लिनेवालाले मुभमेन्टको डिरेक्सनहरूको बारे बताउनेछ र हामीले भने अनुसार गर्नुपर्ने हुन्छ। जस्तै दायाँ हेर, बायाँ हेर, माथि हेर, तल हेर भनेर चाहिँ इन्टरभ्यू लिनेवालाले भन्नेछ र हामीले उक्त कुरा सुनेर त्यही अनुसार हामीले कार्य गर्नुपर्ने हुन्छ। जस्तै दायाँ हेर भन्दाखेरि दायाँ हेर्नु पर्यो, बायाँ हेर भन्दाखेरि बायाँ हेर्नु पर्यो, माथि हेर भन्दाखेरि माथि हेर्नु पर्यो। त्यसपछि लोकेसनसँग सम्बन्धित पनि विभिन्न निर्देशनहरू दिने गर्छ होइन, उहाँ जा, पछाडि जा, अगाडि जा भनेर चाहिँ कोरियन भाषाबाट भन्ने छ। हामीले त्यही अनुसार अगाडि पछाडि जानुपर्ने हुन्छ। त्यसपछि नेम the tools अन्तर्गत अब यसमा के सोधिन्छ भने जस्तै विभिन्न टुलहरू हुन्छ, ती टुलहरू चाहिँ अब यो भनेको के हो, यो भनेको के हो भनेर चाहिँ इन्टरभ्यू लिनेवालाले सोध्नेछ र हामीले चाहिँ यो भनेको यो हो, यो भनेको यो हो भनेर चाहिँ बताउनु पर्ने हुन्छ। यो पनि हामी सबै कुरा चाहिँ अब कोरियनमै बताउनु पर्ने हुन्छ। कम्पिटेन्सी टेस्ट अन्तर्गत पनि विभिन्न क्वेसनहरू नै सोधिन्छ र यी सबैको चाहिँ भिडियो रेकर्ड गरेर जुन कोरियाको बिजनेस ओनरहरू छन् ती बिजनेस ओनरहरूलाई चाहिँ भिडियो पठाइन्छ र तपाईँको भिडियो हेरेर तपाईँलाई चाहिँ अब सेलेक्ट गर्ने, आफ्नो कम्पनीमा बोलाउने नबोलाउने कुरा चाहिँ उनीहरूमा भर पर्छ। र यसमा चाहिँ एकदमै तपाईँले स्मार्ट भएर चाहिँ दिनु पर्यो, एकदम कन्फिडेन्स भएर उत्तरहरू दिनु पर्यो, जुन चाहिँ अब सामान्य खालको नभएर चाहिँ प्रभावकारी खालको चाहिँ उत्तरहरू दिनुपर्ने हुन्छ। इन्टरभ्यू एकदमै राम्रो गरेर 30 अङ्क प्राप्त गर्नको लागि PDF file download गरेर तपाईँले तयारी गर्न सक्नुहुन्छ। इन्टरभ्यूको लागि तपाईँले PDF file download गरेर यदि तयारी गर्नुभयो भने इन्टरभ्यूमा एकदमै तपाईँले राम्रो गर्न सक्नुहुन्छ। जस्तै आफ्नो परिचय कसरी दिने, विभिन्न प्रश्नहरूको उत्तरहरू के कसरी दिने, यी सबै कुराहरू चाहिँ तपाईँले जान्न सक्नुहुन्छ। र PDF file download गर्नका लागि सबैभन्दा पहिले भिडियोको मुनि डिस्क्रिप्सनमा क्लिक गर्नुहोला। डिस्क्रिप्सनमा क्लिक गरिसकेपछि तपाईँले यो लिङ्क पाउनुहुनेछ। गर्नुहोस्। तपाईँले लिङ्कलाई क्लिक गर्न साथ अब फाइल तपाईँको ल्यापटप वा मोबाइलमा डाउनलोड हुन थाल्नेछ। र यदि डाउनलोड गर्नुभन्दा अगाडि यदि तपाईँसँग वाइफाई छ भने त केही समस्या भएन। यदि तपाईँसँग वाइफाई छैन र मोबाइल डाटाबाट चलाउनुहुन्छ भने चाहिँ तपाईँको डाइरेक्ट डाउनलोड गर्नुभयो भने एकदमै धेरै पैसा काट्न सक्छ, किनभने यो 65 MB को रहेको छ जम्मा। र त्यसैले मोबाइल डाटाबाट यदि इन्टरनेट चलाइरहनु भएको छ भने सबैभन्दा पहिले इन्टरनेट डाटा लिनुहोला प्याकेज, त्यसपछि मात्रै डाउनलोड गर्नुहोस्। डाउनलोड भइसकेपछि डाउनलोड फाइललाई ओपन गर्नुहोस्। अब यो ओपन गर्दाखेरि चाहिँ पासवर्ड माग्नेछ। यदि तपाईँले पासवर्ड थाहा छैन भने तपाईँले यो डाउनलोड गरेर कामै छैन। यो खोल्नका लागि प्रत्येक पटक तपाईँले डकुमेन्ट खोल्नुभयो भने यसमा पासवर्ड राख्नुपर्ने हुन्छ। र यो पासवर्ड थाहा पाउने एकदमै सजिलो तरिका रहेको छ। पासवर्ड थाहा पाउनको लागि तपाईँसँग एउटा ब्राउजर चाहिँ हुन आवश्यक पर्छ, वेब ब्राउजर। यदि तपाईँसँग वेब ब्राउजर छैन भने चाहिँ तपाईँले पासवर्ड थाहा पाउन सक्नुहुन्न। र सबैभन्दा पहिले चाहिँ अब वेब ब्राउजरलाई डाउनलोड गर्नुपर्ने हुन्छ आफ्नो ल्यापटप वा कम्प्युटर वा मोबाइलमा। वेब ब्राउजर डाउनलोड गर्नको लागि सबैभन्दा पहिले भिडियोको मुनि डिस्क्रिप्सनमा हेर्नुहोला। डिस्क्रिप्सनमा तपाईँले यो लिङ्क पाउनुहुनेछ, यो लिङ्कलाई क्लिक गर्नुहोस्। लिङ्क क्लिक गरिसकेपछि यो वेबसाइट यसरी खुल्छ। अब ब्रेभ ब्राउजरलाई डाउनलोड गर्नको लागि यहाँ डाउनलोड ब्रेभ भनेको छ, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गर्न साथ तपाईको ल्यापटप वा कम्प्युटरमा डाउनलोड हुनेछ। यदि तपाई मोबाइलबाट हो भने तपाईको प्ले स्टोर खुल्नेछ र प्ले स्टोरबाट तपाईले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। र तपाईले ब्रेभ ब्राउजर के हो, यो कुनै ह्याकिङ सफ्टवेयर हो कि लागेको छ भने यो त्यस्तो कुनै पनि ह्याकिङ सफ्टवेयर होइन, एउटा ब्राउजर सफ्टवेयर हो। यो चाहिँ जस्तै तपाईले चलाइरहनु भएको Google Chrome, Firefox, Safari, Opera Mini जस्तै एउटा इन्टरनेट ब्राउजर हो। तर Google Chrome, Firefox, Opera Mini भन्दा पनि एकदमै राम्रो। यसबाट कुनै पनि वेबसाइटहरू तपाईले खोल्नुभयो भने एकदमै छिटो चल्छ, जस्तै ओपेरा मिनी, क्रोम, फायरफक्स, सफारीको तुलनामा। साथै यस ब्राउजरबाट कुनै पनि वेबसाइट खोल्नुभयो भने ती वेबसाइटमा देखिने कुनै पनि विज्ञापनलाई चाहिँ ब्लक गरिदिन्छ र विज्ञापन देखिँदैन। जस्तै तपाईले युट्युबमा भिडियो हेर्नै भएको होला, जस्तै 10 मिनटको तपाईले भिडियो हेर्नु छ भने बीचबीचमा चाहिँ विज्ञापन आइरहन्छ, जसले गर्दाखेरि 15 मिनट चाहिँ तपाईले हेर्नुपर्ने हुन्छ। यदि तपाईले यो ब्राउजरबाट युट्युब भिडियोहरू हेर्नुभयो भने बीचमा आउने विज्ञापनलाई सबैलाई चाहिँ ब्लक गर्छ, जसले गर्दाखेरि तपाईको समय बचत हुन्छ। अथवा 10 मिनटको भिडियो छ भने 10 मिनटमै सकिन्छ र तपाईको मोबाइल डाटा पनि सेभ हुन्छ, किनकि जुन विज्ञापन लोड हुँदाखेरि मोबाइल डाटा खर्च भइरहेको हुन्छ अनावश्यक रूपमा, त्यसलाई बचत गरिदिन्छ यदि ब्लक गरिदियो भने। त्यसैले पनि यो राम्रो छ। त्यस्तै गरेर ट्र्याकर हुन्छ, कुनै पनि वेबसाइटहरूमा ट्र्याकर हुन्छ। ट्र्याकरले चाहिँ तपाईँको इन्टरनेट एक्टिभिटिज, तपाईँ इन्टरनेटमा के कुराहरू गर्नुहुन्छ सबै तपाईँको डाटाहरू रेकर्ड हुन्छ। यसले चाहिँ रेकर्ड हुन दिँदैन, जसबाट तपाईँको विभिन्न एकाउन्टहरू पनि सुरक्षित हुन्छ। साथमा तपाईँले यो ब्राउजर चलाइराख्नु भयो भने चाहिँ गेट रिवार्डेड भन्छ। तपाईँले ब्राउजिङ गर्नुभयो यो वेबसाइटबाट बुझ्न, फेसबुक चलाउनु भयो, युट्युब चलाउनु भयो अथवा चलाइराख्नु भयो भने तपाईँले मासिक यो ब्राउजिङ चलाएर मात्रै तपाईँले 500 देखि 1000 सम्म पैसा कमाउन सक्नुहुन्छ। त्यसैले पनि यो ब्राउजर एकदमै राम्रो रहेको छ। गुगल क्रोम जस्तै सफारीहरू चलाउनु भएको छ भने अबदेखि ब्रेभ ब्राउजर चलाउनुहोस्, तपाईँको लागि एकदमै राम्रो हुन्छ यो ब्राउजर। र यो ब्राउजर तपाईँको डाउनलोड भइसकेपछि अब डाउनलोडलाई ओपन गर्नु। डाउनलोड गरेको फाइल यसरी तपाईँले ओपन गर्दाखेरि अब रन र क्यान्सल भनेछ। तपाईँले अब आफ्नो ल्यापटप वा कम्प्युटरमा यसलाई रन गर्नुपर्ने हुन्छ। रनमा क्लिक गरिदिनुहोस्। रनमा क्लिक गरिसकेपछि केही समयपछि फेरि यस र नो भनेर सोध्नेछ, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गर्न साथ अब तपाईँको ल्यापटप वा कम्प्युटरमा इन्स्टल हुन थाल्छ। इन्स्टल हुनको लागि तपाईसँग इन्टरनेट भने अनिवार्य हुनुपर्ने हुन्छ। यदि इन्टरनेट छैन भने इन्स्टल गर्न सक्नुहुन्न। इन्स्टल हुनको लागि 2-3 मिनट तपाईँले कुर्नुपर्ने हुन्छ। पुरा इन्स्टल भइसकेपछि अब सिधै यो ब्रेभ ब्राउजर यसरी ओपन हुन्छ। ओपन भइसकेपछि तपाईँले केही सेटिङहरू गर्नुहोस्। यसमा पैसाहरू कमाउनको लागि चाहिँ तपाईँले यो आइकन छ, यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले क्लिक गरिसकेपछि यदि मोबाइलमा हुनुहुन्छ भने जोइन रिवार्ड भनेर आउनेछ, त्यसमा क्लिक गर्नुहोस्। अथवा इनेबल ब्रेभ रिवार्ड अथवा जोइन रिवार्ड भनेर आउनेछ, त्यसमा चाहिँ तपाईँले क्लिक गर्नुसाथ तपाईँको एउटा चाहिँ एकाउन्ट बनिन्छ र तपाईँले हरेक महिना ब्रेभ ब्राउजर चलाउनु भयो भने चाहिँ तपाईँले हरेक महिना चाहिँ पैसा आउँछ। जुन यहाँ 00 देखाएको छ यसमा चाहिँ तपाईँको पैसा देख्न सक्नुहुन्छ युएसडीमा। यो चाहिँ तपाईँले क्लेम गर्नुपर्ने हुन्छ। हरेक महिना तपाईँले चलाइसकेपछि चाहिँ यहाँनिर तपाईँले एउटा क्लेमको लागि अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ क्लेम भनेर आउँछ, क्लेम गरिदिनुहोस्। क्लेम गर्न साथ तपाईँको यहाँ वालेटमा जम्मा हुन्छ। म पछि नै यो वालेटमा भएको पैसा कसरी निकाल्ने भन्ने बारे पनि जानकारी गराउँछु। त्यसपछि तपाईँले यसमा केही सेटिङहरू गर्नुहोस्, जस्तै यो अफ यसरी अफ हुन्छ सुरुमा, यसलाई अन गरिदिनु होला। त्यसपछि अर्को सेटिङ भनेको जुन यहाँनिर अटो कन्ट्रिब्युट छ, यो चाहिँ यसरी अन भएको हुन्छ, यसलाई चाहिँ यसरी गरेर यसलाई अफ राख्नु होला। अब यति भइसकेपछि पासवर्ड थाहा पाउनको लागि के गर्ने भन्नाले एड्रेस बारमा www.coinmarketcap.com खोल्नुहोस्, यो वेबसाइट खोल्नुहोस्। तपाईँले यो वेबसाइट खोलिसकेपछि अब यहाँनिर हेर्नुहोला, ठिक चिन्ह देख्न सक्नुहुन्छ। ठिक चिन्ह आइसकेपछि यसमा क्लिक गर्नुहोस्। यदि मोबाइलबाट हुनुहुन्छ भने पनि हुन्छ र अब कम्प्युटरबाट अथवा ल्यापटपबाट हुनुहुन्छ भने त भइ नै हाल्छ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेन्ड अ टिप भनेर, यसमा चाहिँ क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि अब त्यसपछि तपाईँले यस्तो खालको देख्नुहुन्छ र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा वर्ड। यो वर्ड नै फाइलको पासवर्ड भएको हुनाले यसलाई कपी गर्दा पनि हुन्छ र तपाईँले याद गर्दा पनि हुन्छ। सबै क्यापिटलमा छ र तपाईँले टाइप गर्दा पनि हुन्छ, तपाईँले यो याद गरेर। त्यसपछि मैले चाहिँ यहाँ कपी गरेको छु। त्यसपछि अब फाइललाई खोल्नुहोस्। फाइल खोल्दाखेरि जहाँनिर पासवर्ड मागेछ यहाँनिर क्लिक गरेर तपाईँले उक्त वर्डलाई टाइप गर्दा पनि भयो। यदि तपाईँले यहाँनिर कपी पेस्ट गरेर ओके गर्नुभयो भने पनि यदि मिल्यो भने चाहिँ यो फाइल पिडिएफ फाइल अब यसरी खुल्छ। यसरी तपाईँले यसरी सजिलैसँग इन्टरनेटबाट फ्रीमा नै स्किल टेस्टको बुक डाउनलोड गरेर स्किल टेस्टको इन्टरभ्यू तयार गर्न सक्नुहुनेछ। मलाई आशा छ कि यो भिडियो तपाईको लागि एकदम उपयोगी भएको छ। साथै यो भिडियोलाई लाइक अवश्य गर्नुहोला, साथीहरूमा यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, अरू साथीहरूलाई पनि जानकारी होस्। र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनुहोस्। यस च्यानललाई सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा सब्सक्राइब बटन छ, सोही बटनलाई क्लिक गर्नुहोस्। छेउमा एउटा बेल आइकन पनि देखिन्छ, बेल आइकनलाई पनि क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोस्। अर्को भिडियोमा फेरि यस्तै नयाँ भिडियो लिएर आउने बाचाका साथ यो भिडियोबाट अहिलेलाई छुटिन्छु। नमस्कार।